जिन्दगी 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 जिन्दगी। जति अप एन्ड डाउन भए पनि हरेस खाएको छैन, जति अप एन्ड डाउन भए पनि हरेस खाएको छैन।
हजुर, भनेपछि रोशनजीलाई इम्प्रेस गर्नु चाहिँ अलिक गाह्रै छ होइन?
गाह्रो होइन, मन मिल्नु पर्यो। घाम पानी घाम पानी सुसाउँदै आयो बादल, मारुनी र समलामा घन्काउँछु मादल, तिमी झौरे गौरैला।
हेलो नेटवर्क हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म माला थापाको नमस्कार अनि स्वागत गर्दछु। आज हामीसँग कुराकानी गर्नको लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ, उहाँ निकै नै भर्सन्टाइल हुनुहुन्छ, सिङ्गर, म्युजिक कम्पोजर, त्यस्तै गरी म्युजिक टिचर पनि हुनुहुन्छ, रोशन बालबाजी।
गीतकार भनेकै रुचाउँछु।
हजुर, भनेपछि एउटा गीत गाउँदाको मजा कस्तो छ? गीत गाउँदा बढी मजा या एउटा गीतलाई चाहिँ कम्पोज गर्दा, एउटा गीतलाई श्रृङ्गार्ने काम भनौँ न, कुनमा चाहिँ बढी मजा फिल गर्नुहुन्छ?
दुइटैको आफ्नै, यो दुईवटै पार्टको चाहिँ आफ्नै विशेषताहरू हुन्छ होइन।
हजुर हजुर
त्यही हो, अब सङ्गीत गर्दाखेरि सङ्गीतमै झुम्नु पर्ने हुन्छ, गाउँदाखेरि गायकीमै झुम्नु पर्ने हुन्छ।
हजुर हजुर हजुर
दुईवटै चाहिँ मनपर्छ मलाई दुई।
हजुर। भनेपछि म्युजिकमा एउटा म्युजिक आफ्नो गीत होइन प्रमोसनको लागि एउटा मिडियाको चाहिँ कस्तो हात हुन्छ जस्तो लाग्छ र यहाँले कसरी एउटा मिडियाको चाहिँ कस्तो सपोर्ट पाइराख्नु भएको छ एउटा गीत प्रमोसन गर्दाखेरि?
पहिला पहिला सुरु सुरुमा एल्बमहरू ल्याउँदाखेरि चाहिँ अब धेरै गाह्रो भएको थियो, मान्छेहरू नचिन्दाखेरि धेरै गाह्रो हुँदो रहेछ मिडियामा होइन।
हजुर हजुर
अब हरेक एफएम होस्, टेलिभिजन होस्, अनि म्यागजिनहरू, न्युज पेपर सबैमा मान्छे चिनेको हुनुपर्ने रहेछ।
हजुर हजुर
अनि त्यो समय चाहिँ गीतहरू प्रमोसन गर्न होइन कि बजाउन पनि धेरै गाह्रो दिनहरू आए होइन।
गाह्रो हजुर हजुर
त्यही हो, अति गाह्रो छ। अब गीत रेकर्ड गऱ्यो, भिडियो बनायो, म्युजिक भिडियो बनायो र त्यसलाई बाहिर ल्याउँदाखेरि पनि अब प्रमोसन गर्नुपर्ने सिस्टम होइन, त्यो भएर गाह्रो छ।
हजुर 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 गाह्रो छ। भनेपछि सपोर्ट कतिको कस्तो पाइरहनु भएको छ मिडियाबाट आफूलाई?
अहिले चाहिँ अब धेरै लिङ्क बनाइसकेँ भनौँ यत्रो वर्षको अन्तरालमा, त्यो भएको कारणले नि अहिले चाहिँ अलिक सजिलै हुन्छ, सपोर्ट पाउँछु।
हजुर बनाइसक्नु भएको छ। हजुर हजुर हजुर। भनेपछि अब यो फिल्डमा भएको त थुप्रै वर्ष भइसक्यो होइन, अब धेरै स्ट्रगलिङ फेज पनि आयो होला, अप एन्ड डाउनहरू भयो होला, त्यस्तो केही एक्सपिरियन्स छ मेमोरेबल जुन सेयर गरिदिनुहोस् न।
अप एन्ड डाउन त अभियसली आइहाल्छ।
हजुर
अब गाउँबाट आएको एउटा केटा होइन, फ्यामिलीको सपोर्ट बिना चाहिँ अब म्युजिक लाइनमा गर्न, म्युजिक मात्र होइन कि जे कुरा गर्नु पनि गाह्रो हुन्छ।
हजुर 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 हजुर
अनि अब आफै जब गर्दै सिक्न फी तिर्नुपर्ने हुन्छ, गाडी भाडा, खाना लाउनदेखि, अनि त्यहाँबाट काठमाडौँमा आफ्नो घर छैन होइन, रुम भाडामा बस्नुपर्ने हुन्छ, रुम भाडा पे गर्नुपर्ने हुन्छ, धेरै कुरा गाह्रो
हजुर हजुर छैन हजुर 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 हजुर
दिनहरू चाहिँ मैले स्ट्रगल गर्दै भोग्दै आएको छु।
भोग्दै आउनुभएको छ।
हजुर,
भनेपछि फ्यामिलीको सपोर्ट छैन भन्नुभयो होइन। सो फ्यामिलीको सपोर्ट नहुँदाखेरि चाहिँ कस्तो, कहिलेकाहीँ मान्छेको मन हो होइन, अब छिनछिनमा चेन्ज भइरहन्छ नि, कहिले के सोचिरहेको हुन्छ, कहिले के सोचिरहेको हुन्छ, त्यसमाथि यो राजनीतिक क्षेत्र र यो साङ्गीतिक क्षेत्रमा चाहिँ सफल हुन चाहिँ एकदम टाइम लाग्छ भन्छ नि होइन, के कस्तो लाग्छ हजुरलाई?
टाइम अब मान्छेको लकको कुरा पनि हो होइन।
हजुर
लक भयो भनेदेखि अब एउटै गीतबाट नै हिट हुने होइन, एउटै चुनाव जिते पनि पोलिटिक्समा पनि अब नेता बन्ने त्यस्तो हुँदो रहेछ।
हजुर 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 हजुर
लक, सपोर्ट अनि मान्छेहरूको लिङ्क सबै कुरा चाहिन्छ जस्तो लाग्छ।
हजुर हजुर। अनि फ्यामिलीको सपोर्ट भएन होइन, अनि त्यसमाथि अब स्ट्रगल गरिराख्दाखेरि त अनि कहिलेकाहीँ मनमा है यो फिल्डमा बेकार आएछु, यो फिल्ड छोडौँ, त्यस्तो के फिल आयो कि आएन मनमा?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन होइन।
छैन।
जति अप एन्ड डाउन भए पनि हरेस खाएको छैन, जति अप एन्ड डाउन भए पनि हरेस खाएको छैन, विधा हो होइन।
हजुर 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 हजुर
त्यो भएको कारणले पनि त्यस्तो चाहिँ दिन आएको छैन अहिलेसम्म।
हजुर। जस धैर्य गर्न सक्नुहुन्छ होइन, आफ्नो पेसामा आत्मसन्तुष्टि छ यहाँलाई।
हजुर,
हजुर। अनि यो फिल्डमा भइसकेपछि चाहिँ एउटा सक्सेस हुनको लागि चाहिँ के चिज चाहिन्छ जस्तो लाग्छ?
सक्सेस हुनको लागि मेन क्षमता क्वालिटी त चाहियो होइन, त्यो भएर पनि नहुने रहेछ।
हुन्छ।
लकको पनि धेरै ठुलो हात हुन्छ र मान्छेहरूको सपोर्टको पनि हुन्छ होइन।
लकको नि, हजुर, लक नि। हजुर
सपोर्ट बिना चाहिँ अब यत्रो ठुलो सहरमा, यत्रो ठुलो एउटा सिँगे देशमा होइन अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ।
हजुर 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 हजुर
साथीभाइहरूको अथवा मिडियाको अथवा हरेक फ्यामिलीको हरेक मान्छेको सपोर्ट भइदियो भनेदेखि चाहिँ सजिलो हुन्छ।
हजुर। भनेपछि राइट टाइम या राइट अपर्च्युनिटी चान्स के पाउँदा चाहिँ अगाडि बढ्छ, मेन केलाई प्रायोरिटी दिनुहुन्छ?
अब टाइम पनि कुर्नु पऱ्यो, अपर्च्युनिटी पनि कुर्नु पऱ्यो।
हजुर, दुइटै पाउनु पऱ्यो होइन?
मान्छेले चिन्न सक्नुपर्ने रहेछ कि अपर्च्युनिटी भनेको एकचोटि आउँछ अरे मान्छेको लाइफमा होइन।
हजुर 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 हजुर
त्यो आएको टाइम चाहिँ हामीले चिन्न सक्यो भनेदेखि सक्सेस हुन सकिन्छ लाइफमा।
हजुर हजुर
त्यसलाई हामीले नचिनेर वास्ता नगरेर त्यत्तिकै हेलचक्राइ गरिदियो भने चाहिँ अनसक्सेस हुन सक्ने धेरै देखेको छु।
हजुर हजुर हजुर। भनेपछि यो फिल्डमा होइन हुनुहुन्छ, सो यो फिल्डमा चाहिँ अब आफ्नो कस्तो देख्नु भएको छ अब बाँकी फ्युचर?
अब मैले गर्नुपर्ने स्ट्रगलहरू गरिरहेकै छु अझसम्म पनि होइन।
हजुर हजुर हजुर
मलाई आशा छ कि चान्स त पाउँछ, एक दिन पालो आउँछ, पृथ्वी गोलो छ, घुमिफिरी सबैको पालो आउँछ भन्छ।
हजुर सबको दिन आउँछ होइन? हजुर,
त्यही आशामै छु अहिलेसम्म पनि र कन्टिन्यू गरिरहेको छु।
गर्दै हुनुहुन्छ। अनि पहिल्यैदेखि नै यो म्युजिक फिल्डमा लाग्छु भन्ने चाहिँ सोच्नु भएको थियो कि पहिला अरू कुनै सपना थियो यहाँको?
पहिला खास चाहिँ अब मुभीहरू धेरै हेर्थेँ म पहिला।
हजुर
फाइटर पनि हुँ एउटा होइन, मार्सल आर्ट गरेको थिएँ मैले।
हजुर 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 हजुर
पहिला चाहिँ अब फुटबलतिर पनि लाग्यो, अनि खेलाडी बन्ने नै सोच थियो पहिला चाहिँ।
लाग्यो। हजुर
आर्मी पुलिसहरूतिर पनि अपर्च्युनिटी आएको थियो।
हजुर हजुर
तर मैले भने अघि पनि साथी, मेरो साथी उसले गाएको सुन्दा सुन्दा चाहिँ म उसँगै हिँड्ने, उसँगै बस्ने, घुम्ने धेरै जसो होइन।
हजुर हजुर हजुर
उसले गाएको गीतहरूबाट चाहिँ एकदम इन्सपायर भएपछि चाहिँ मैले त्यो खेलकुदलाई चाहिँ अलिकति पछाडि सारेर म्युजिकै सिक्छु, केही गर्छु भन्ने सोच आयो।
गर्छु भनेर। हजुर, धेरै कुरा गऱ्यौँ है, कुरा गर्दा गर्दा गीत गाउन लाउनु पर्ने, गीत गाउनु लागेको छैन। अब हजुरकै कम्पोजमा भएको या आफूलाई मनपर्ने या आफूले गाउनुभएको कुनै एउटा गीत।
मेरै कम्पोजमा एकजना ईश्वर केसी भन्ने साथी नै हो, उहाँ पनि टिचर हुनुहुन्छ।
हजुर हजुर
उहाँको शब्द छ मेरो सङ्गीत, अब छिट्टै बजारमा ल्याउँदैछु।
हजुर
यो चाहिँ अलिकति कवाली पनि भन्छ, सुफी पनि भन्छ होइन, इन्डियन टाइपको।
हजुर हजुर हजुर
यो म थोरै सुनाउन गइरहेको छु।
हजुर
जिन्दगी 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 ऊ जिन्दगीलाई धेरै बुझेर बहुलायो, ऊ जिन्दगीलाई धेरै बुझेर बहुलायो। म जिउन नजानेर, म जिउन नजानेर, म जिउन नजानेर बहुलाए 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 बहुलाए।
हजुर, thank you, एकदम मिठो होइन गाउनुभयो। भनेपछि यो गीत सुनिसकेपछि कस्तो हजुर क्लासिकल गीत धेरै गाउनुहुन्छ?
अब सिकेको पनि क्लासिकलै हो होइन।
हजुर हजुर
सबै टाइपको गाउने कोसिस गरिरहेको छु, पप पनि गाउँछु, रक पनि गाइरहेको छु होइन।
हजुर
अनि क्लासिकल, यो चाहिँ क्लासिकल भन्दा पनि अलिकति कवाली टाइपको भन्छ यसलाई।
हजुर। तर अहिले अडियन्सहरू जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ अलिकति रक टाइपको होइन डान्सिङ नम्बरहरू रुचाउनुहुन्छ। सो कसरी लिनुहुन्छ यो दर्शकहरूले, अडियन्सहरूले यस्तो गीतहरू रुचाइदिनुहुन्छ जस्तो लाग्छ?
होइन, अब हरेक गीतको चाहिँ सुन्ने श्रोताहरू, दर्शकहरू फरक फरक हुन्छ होइन।
हजुर हजुर
जस्तै लोकदोहोरीको होला 50% जति होइन, पप रकको होला 25% जति, र अहिले बजारमा जति पनि चलिरहेका छन् फोक टाइपको, डान्सिङ टाइपको, चटपटे टाइपको होइन, यो सुन्ने चाहिँ होला त्यस्तै 25% जति।
हजुर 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 हजुर
त्यो हरेक विधाको चाहिँ सुन्ने हरेक क्याटेगोरीको चाहिँ मान्छेहरू, त्यही क्याटेगोरीको मान्छेहरू छुट्टा छुट्टै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
तर अब अलि म्युजिकमै लागिसकेपछि चाहिँ बजारमा कस्तो चलेको छ, कस्तो टाइपको चलेको छ होइन, त्यसलाई पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यही हो। अब फलो मैले फेसबुकमा स्ट्याटस पनि राखेको थिएँ एउटा, धेरैले त्यसको बारेमा मलाई के अरे के भन्ने अब गुनासो पनि गरेको थियो, सोधेको थियो होइन।
हजुर गर्नुभयो। हजुर हजुर
अरू चाहिँ अब सारा दुनियाँ चाहिँ बलेको आगो ताप्नतिर दौडिरहेका छन् होइन, म चाहिँ निभेको आगो बाल्न चाहन्छु भनेको थिएँ।
हजुर हजुर हजुर
त्यही हो। अब मेरो चाहिँ के छ भनेदेखि अब बजारमा यो चलेको छ त्यो चलेको छ भनेर सबै उनीहरूकै पछि हामीले उनीहरूलाई नै फलो गरिरहनु भन्दा पनि अलिकति केही एक्स्ट्रापन दिनु सक्नु पऱ्यो होइन।
हजुर हजुर एक्स्ट्रा गर्नु। हजुर हजुर
आफ्नोपन दियो भनेदेखि एक दिन न एक दिन त सक्सेस हुन्छ जस्तो लाग्छ।
हुन्छ हजुर हजुर।
त्यही हो।
भनेपछि हजुर होइन, यति हजुरलाई चाहिँ अब आफूले मनपर्ने सिङ्गरको नाम लिँदा र कम्पोजरको नाम लिँदा चाहिँ कसको नाम लिन चाहनुहुन्छ?
नेपालमा
नेपाली जुन भन्दा पनि हजुर।
नेपाली त अब मनपर्ने सिङ्गर त अब नारायण गोपालै हो होइन, उहाँ जस्तो त को नै हुन सक्नुहुन्छ र।
हजुर हजुर, स्वर सम्राट। हजुर हजुर हजुर
अहिलेको न्यू जेनेरेसनको सिङ्गरहरू, सङ्गीतकारहरू जतिसुकै राम्रो भए पनि अब लाइन भनेको त लाइनै हो होइन, अब उहाँ जस्तो त हुनु सक्दै सक्दैन कोही पनि।
हजुर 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 हुन सक्दैन। उहाँ त स्वर सम्राट होइन, नारायण गोपाल।
हजुर, स्वरको किङ हो होइन, त्यही हो, नारायण गोपालै मनपर्छ मलाई।
हजुर हजुर, मनपर्छ। अनि हजुरलाई हेर्दा चाहिँ होइन एकदम हुन्छ नि भद्र, एकदम कम बोल्ने सलिन टाइपको देखिन्छ होइन। सो हजुरको नेचर चाहिँ कस्तो छ खासमा? यस्तै बच्चैदेखि यस्तो हुनुहुन्छ कि कस्तो कम बोल्ने, कस्तो हो?
बच्चैदेखि नै त्यस्तै हो म, किनकि मलाई चाहिँ एकान्तमा बस्न बढी रुचाउँछु म।
हजुर हजुर हजुर,
अनि मेरो बच्चादेखि नै बच्चादेखि अहिलेसम्म चाहिँ लाइफमा इन्जोय गर्ने भनेको एकदम कम गरेको छु मैले अरू साथीहरूको दाँजोमा होइन।
कम कम, हजुर हजुर
अब कलेजहरू जाँदाखेरि, स्कुल जाँदाखेरि पनि र यो म्युजिकमै सिक्दाखेरि पनि साथीभाइहरू ए एक दुई दिन त रमाइलो गरौँ, कतै जाउँ घुमौँ भन्ने गर्थे साथीहरू होइन, तर म जाँदिनँ थिएँ।
हजुर, गर्नु, हजुर हजुर, जान्नु
त्यो बच्चादेखि नै अलिकति भावुक स्वभावको थिएँ म, त्यो भएर नि अलिकति थोरै बोल्छु।
स्वभावको हुनुहुन्छ। हजुर, थोरै बोल्नुहुन्छ है।
हजुर,
हजुर, भनेपछि मेरो गेस मिल्यो। हजुर सिङ्गल हुनुहुन्छ कि सोधे म्यारिड, कस्तो के हो?
अब अहिलेसम्म चाहिँ सिङ्गलै छु होइन, अब भविष्यको दिनहरूमा हेरौँ के हुन्छ।
सिङ्गल हुनुहुन्छ। अनि गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
गर्लफ्रेन्ड बनाउने टाइमै मिलेको छैन,
टाइम मिलेको छैन, काममा व्यस्तता छ होइन। हजुर, भनेपछि हजुर,
बिजी पनि छु होइन, त्यही हो। अब गर्लफ्रेन्ड भन्दा पनि अब पहिला आफ्नो करियरलाई चाहिँ अलिकति गहिरेर सोचिरहेको छु मैले होइन।
सोचिरहनु भएको छ।
त्यही भएर करियर बनिसकेपछि गर्लफ्रेन्ड वाइफ भनेको त हुन्छ अभियसली, त्यही हो, होला भविष्यको दिनहरूमा।
हजुर, हुन्छ। हजुर हजुर, होइन होला होइन, पक्कै हुन्छ होइन। र ह्यान्डसम हुनुहुन्छ यति है। अनि कति कस्तो मतलब कतिको प्रपोजहरू गर्ने या कतिको प्रपोजहरू आउने त्यस्तो के भयो, के गर्नुभयो अझ अगाडि?
त्यस्तो त अगाडि पनि अहिले पनि त्यो त भइहाल्छ होइन, तर अब त्यत्तिकै त्यो केही नबुझिकन होइन, राम्रोसँग को हो के हो सबै ब्याकग्राउन्डहरू थाहा नभइकन एक्सेप्ट चाहिँ गर्दिनँ म होइन, किनकि हरेक कुराहरू बुझिसकेपछि मात्र होइन को कस्तो छ अनि एक्सेप्ट गरिन्छ पछि चाहिँ।
हजुर, भइहाल्छ। हजुर, हजुर, गर्नुहुन्न है। हजुर हजुर हजुर, भनेपछि रोशनजीलाई इम्प्रेस गर्नु चाहिँ अलिक गाह्रै छ होइन?
गाह्रो होइन, मन मिल्नु पऱ्यो होइन, मन मिलिसकेपछि जातभात गोरो कालो होइन होचो अग्लो केही पनि हेरिन्न, अनि त्यो मन मिल्नु पऱ्यो, सिम्पल हुनु पऱ्यो अलिकति।
मन मिल्नुपर्छ। हजुर हजुर, भनेपछि कस्तो टाइप, सिम्पल त भनिहाल्नु भयो होइन, त्यो बाहेक अरू कस्तो टाइपको चाहिँ यस्तो केटी भयो भने चाहिँ मेरो लाइफ होइन, मैले चाहिँ लाइफ बिताउन सजिलो हुन्थ्यो, यस्तो केटी भइदियो हुन्थ्यो भनेको जस्तो चाहिँ कस्तो लाग्छ, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सिम्पल चाहिँ हुनु पर्यो होइन। सिम्पल भन्दा अब त्यो अहिले जति पनि देखिन्छ नि भल्गर टाइपको, त्यस्तो चाहिँ मन पर्दैन मलाई।
मन पर्दैन। हजुर हजुर, आफू जस्तै।
धेरै धेरै चञ्चले चटपटे टाइपको मन पर्दैन होइन।
हजुर हजुर
म जस्तै सिम्पल हुनु पऱ्यो, मन मिल्नु पऱ्यो।
हजुर,
त्यही हो, अब लाइफमा सुख दुःख जे जस्तो सिचुएसन आए पनि साथ दिने हुनु पऱ्यो कन्टिन्यू होइन।
दिनु पर्यो। हजुर हजुर
शङ्का नगर्ने हुनु पऱ्यो, किनकि हाम्रो यो लाइन भनेको केटीहरूसँग नि घुलमिल हुनुपर्ने हुन्छ धेरै जसो होइन।
हजुर, हजुर हजुर, भएन।
शङ्का चाहिँ गर्नु भएन।
हजुर,
त्यो भविष्यमा त्यस्तो कोही भेटेछ भनेदेखि सोच्नुपर्छ।
सोच्नुपर्छ। हजुर, ठिक छ। अनि हजुरको अब फ्युचर प्लान के छ यति बताइदिनुहोस्।
फ्युचर प्लान त्यही हो मेरो, अब पास्टमा पनि म्युजिकमा थिएँ, प्रेजेन्टमा पनि म्युजिकमा छु, अब फ्युचरमा नि अब म्युजिक लाइनबाटै अगाडि बढ्न चाहन्छु होइन।
हजुर
केही हुन्छ भन्ने आशा राखेरै त अझसम्म लागिरहेको छु। हेरौँ, म होप गर्छु कतिको सक्सेस हुन सकिन्छ।
हजुर, हजुरलाई हजुरको अपकमिङ डेजको लागि बेस्ट अफ लक र शुभकामना पनि दिन चाहन्छु।
Thank you so much तपाईँलाई पनि।
हजुर, अब अन्त्यमा छौँ हामी कार्यक्रमको, सो जाँदा जाँदै होइन एउटा गीत फेरि सुनौँ न त।
ठिकै छ, म त्यो चटपटे नै गाइदिन्छु।
हजुर हजुर, हुन्छ।
त्यो लेडिजमा चाहिँ बबिना किराँती बहिनीले चाहिँ साथ दिनुभएको छ मलाई होइन।
हजुर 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 हजुर, हुन्छ, थोरै नै होस्।
थोरै त्यो धेरै त याद छैन मलाई होइन। घाम पानी घाम पानी सुसाउँदै आयो बादल, मारुनी र समलामा घन्काउँछु मादल, तिमी झ्याउरे गाउँ रैला गाउँ रोदी खालैमा, म छम छम नाचिदिउँला तिम्रो गीतको तालैमा। Thank you.
हजुर, thank you so much, एकदम राम्रो। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब जति पनि हेलो नेटवर्क हेरेर बस्नुभएका दर्शक महानुभावहरू हुनुहुन्छ, के भन्न चाहन्छु भने अब जति म्युजिकमा आउन चाहनुहुन्छ भनेदेखि राम्रोसँग सिकेर बुझेर हरेक कुराहरू बुझेर आउनुहोस् होइन।
हजुर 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 हजुर
यदि तपाईँले स्ट्रगल गरेर तपाईँसँग क्षमता छ भनेदेखि एक दिन अवश्य सक्सेस हुन सक्नुहुनेछ। र अडियन्सहरूलाई पनि के भन्न चाहन्छु भने बजारमा के चलिरहेको छ होइन, कस्तो चलिरहेको छ त्यतैतिर मात्र ध्यान नदिएर अहिले चाहिँ कस्तो छ नि सिस्टम राम्रो भन्दा नि हाम्रोलाई हेर्ने चलन छ होइन, त्यसलाई त्यस्तो नगरिदिनुहोस्।
हजुर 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 हजुर
यदि कसैले म मात्र भन्नु खोजेको कि होइन कि होइन, जसले पनि यदि राम्रो प्रतिभा भएको मान्छेले राम्रो सिर्जनालाई बाहिर ल्याउँछ भनेदेखि त्यसलाई एक्सेप्ट गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर, thank you so much हजुरको अमूल्य टाइमको लागि।
हजुरलाई पनि धन्यवाद।
हजुर, thank you.